ल स्वागत छ कक्षा 12 को स्टुडेन्टहरू। तपाईहरुमध्ये धेरैले एकदम नै धेरै स्टुडेन्टहरूले चाहिँ स्टुडेन्ट प्लस युट्युबतिर पनि मैले देखेको छु, टिचरहरूले पनि के भनेछ भन्दाखेरि धेरैमा चाहिँ यो पालि चाहिँ क्यास फ्लो चाहिँ इन्डाइरेक्ट आउला है भनेर, इन्डाइरेक्ट मेथड आउला है भनेर, डाइरेक्ट र इन्डाइरेक्ट मेथड, डाइरेक्ट र इन्डाइरेक्ट मेथडमा कुन चाहिँ आउला भन्दाखेरि क्यास फ्लो चाहिँ इन्डाइरेक्ट आउला है भन्ने कुराले चाहिँ धेरैले भनिरहेको छ। अब यसमा चाहिँ धेरै जस्तो आउने भनेको डाइरेक्ट नै मेथड हो, तर यदि केही गरिकन इन्डाइरेक्ट आइदिइहाल्यो भने पनि झन् खुसी मान्नु, इन्डाइरेक्ट झन् सजिलो छ। यति लेखे पुग्यो इन्डाइरेक्टमा। डाइरेक्टमा भए भएको नभएको 5 6 7 8वटा 9वटा जति, 8वटा 5वटा जति चाहिँ हेडिङ कण्ठ हुनुपर्छ। त्यो हेडिङभित्रको सब हेडिङ पनि कण्ठ हुनु पर्यो। र इन्डाइरेक्टमा भए केही छैन, एडलेस एडलेस सकिँदो। इन्डाइरेक्टमा भए एडलेस एडलेस सकिएको। इन्डाइरेक्ट आओस् झनै सजिलो इन्डाइरेक्ट भए। डाइरेक्ट भए चाहिँ अलिकति एउटा दुइटा cash sales and collection from debtor, cash purchase and pay to creditor, cash paid for employee and other operating expenses, dividend के अरे ट्याक्स पेड, इन्ट्रेस्ट पेड अनि cash paid for extraordinary item भनेर तपाईँहरूले यति यति कण्ठ गर्नुपर्छ भने यसमा चाहिँ पर्दैन। Non operating expenses add, non operating income less, सकिहाल्यो, त्यति गर्दै पनि भयो है। अब यहाँ ओपरेटिङ एक्टिभिटिज मात्रै फरक हो, डाइरेक्ट दियोस् अथवा इन्डाइरेक्ट दियोस्, cash flow from operating activities चाहिँ अलिकति फरक हो। अब ओपरेटिङ एक्टिभिटिजमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा क्वेसन्स आएको यो नेट इन्कम अथवा नेट प्रफिटहरूलाई चाहिँ राखिदिइहाल्ने, त्यो हाम्रो प्रफिट एन्ड इन्कम स्टेटमेन्टमा हुन्छ, राखिदिइहाल्ने। त्यसमा नन ओपरेटिङ एक्सपेन्सेस अथवा नन क्यास, यो भनेको के हो त? नन ओपरेटिङ एक्सपेन्सेस अथवा नन क्यास भनेको चाहिँ कुनै पनि बिजनेस गर्दाखेरि हामीले सामानहरू, एसेटहरू पर्चेस गऱ्यौँ हो, कुनै कुराहरू पर्चेस गऱ्यौँ अथवा लियौँ, तर त्यो नचलाए पनि, मैले इभन युजै नगरे पनि त्यसको खर्च भइरहनेलाई के भन्छ त? Non operating expenses. Use गरे बापत खर्च हुनेलाई होइन कि नन क्यास भन्दैन, त्यो त ओपरेटिङ एक्सपेन्स भयो। नन ओपरेटिङ एक्सपेन्स भनेको युज नगरे पनि खर्च हुने, जस्तै डिप्रिसिएसन आएको छ। डिप्रिसिएसन भनेको तपाईँले कुनै पनि फिक्स एसेट किन्नुभयो, जस्तै मेसिन किन्नुभयो, मेसिन किनिसकेपछि बेच्दाखेरि त्यो मेसिन किनिसकेपछि चलाए पनि नचलाए पनि के हुन्छ त? खर्च हुन्छ डिप्रिसिएसन। अनि धेरै जस्तो इन्डाइरेक्ट आयो भने चाहिँ डिप्रिसिएसन फिक्स नै आउँछ, अनि त्यसै प्रिमियम रिडिम्सन अफ डिभेन्चर यो फिक्स नै आउँछ, लस अन इस्यु के अरे सेयर अफ फिक्स एसेट, यिनीहरू चाहिँ देखिरहेको हुन्छ। यो खर्चहरू एड गरेर चाहिँ डिभिडेन्ड रिसिप्ट, अल रिसिप्टहरू, इन्ट्रेस्ट रिसिप्टहरू अनि प्रफिटहरू चाहिँ एड गरिदिने, लेस गरिदिने, खर्च एड फाइदा लेस गरेर हामीलाई थाहा भएको कुरा हो। एसेट इन्क्रिज हुँदाखेरि माइनस, एसेट डिक्रिज हुँदाखेरि प्लस, अनि लाइबिलिटिज इन्क्रिज हुँदाखेरि प्लस, लाइबिलिटिज डिक्रिज हुँदाखेरि माइनस। अब हेर, यसमा चाहिँ एसेट र लाइबिलिटिज हेर्दाखेरि यसमा करेन्ट एसेट मात्रै हेर्ने है, करेन्ट एसेट र करेन्ट लाइबिलिटिज। जस्तै एड मैले के गरेँ भन्दाखेरि यो हेर त, एसेट डिक्रिज हुँदाखेरि प्लस भनेको प्लसलाई एड गरिदिएँ, लाइबिलिटिज इन्क्रिज हुँदा प्लस भनेको त्यसलाई एड गरिदिएँ। एडमा decrease in current asset, current एसेटभित्र के के पर्छ? एकाउन्ट रिसिभेबल, डेप्टर, स्टक, इन्भेन्टरीहरू, यस्तो कुराहरू चाहिँ करेन्ट एसेटभित्र पर्छ। Increase in current liabilities, current liabilities बढ्यो भने पनि त हामीले जोड्ने हो कि होइन? हो, त्यसलाई चाहिँ एड भनिदिएको। करेन्ट लाइबिलिटिजभित्र के के पर्छ? क्रेडिटर, एकाउन्ट पेबलहरू, एक्सपेन्सेस ड्युहरू पर्छ। यता भए एसेटभित्र प्रिपेडहरू पर्थ्यो, यिनीहरू यहाँ पर्छ। तर ब्याङ्क ओभरड्राफ्ट चाहिँ पर्दैन है, फाइनेन्सिङतिर जान्छ ब्याङ्क ओभरड्राफ्ट। अनि लेस गर्ने भनेको करेन्ट एसेट इन्क्रिज हुँदाखेरि लेस गर्नुपर्ने लेसै गरिरहेको छौँ, डिक्रिज हुँदाखेरि लाइबिलिटिज डिक्रिज हुँदाखेरि लेस गर्नुपर्ने लेसै गरेको छौँ। त्यो ब्राकेटमा दिनु साटो एड र लेस गरे मात्रै हो। कहिले कहिले क्वेसनमा ट्याक्स पेड भने हुन्छ, त्यो माइनस गरिदिनु। यो सबै जोडेर राखेको net cash flow from operating activities आउँछ। अब बुकको हेर्ने हो भने त यसमा यो जोडेर यो घटाउने साथै फन्ड फ्रम अपरेसन आउँछ पहिला, अनि जब फन्ड फ्रम अपरेसन आउँछ अनि त्यसपछि यो गर्छ, यसमा नि यो छुट्टै यो छुट्टै गर्छ। यसरी नगरिकन सिम्पल तरिकाले यसरी गरौँ। अब कुनै एउटा क्वेसन सल्भ गरिहालौँ है त, कुनै एउटा क्वेसन सल्भ गरिहालौँ। अब हेरौँ त, जस्तै तपाईँहरूले चाहिँ ओल्ड is गोल्डको 293 page number, 293 page number हेर्नु होला। त्यहाँको पेज नम्बरको क्वेसन नम्बर तपाईँको 21, क्वेसन नम्बर 21 को म गरिदिन्छु है त। क्वेसन नम्बर 21, ल क्वेसन नम्बर 21 मैले यतिमा सबै चिज मेटिनँ, यता यताको मात्रै मेटिदिएँ। ल तिमीहरूले फर्मेट त आउँछ नि, पार्टिकुलर एमाउन्ट एमाउन्ट गर्नु, जस्तै यही भयो, ल यही फर्मेट भयो, Particular amount amount cash flow statement particular amount amount.
Cash flow from operating activities सुरुमा गर्नुपर्छ हो। सुरुमा ओपरेटिङ एक्टिभिटिजभित्रमा नेट इन्कम अथवा नेट प्रफिट छ भने राख्ने है। हेरौँ त क्वेसन्स, नेट इन्कम अथवा नेट प्रफिट छ भने चाहिँ राख्नु पर्यो। के छ त यहाँ? नेट इन्कम रहेछ हो, कि त नेट इन्कम कि त नेट प्रफिट हुन्छ। ल, नेट इन्कम कि त नेट प्रफिट, ट्याक्स तिर्नुभन्दा अगाडिको है त। कति छ, कति छ भन्दाखेरि
50,000।
50 कति 2,000, 52,000। ल 52,000 cash flow from operating एक्टिभिटिजभित्रको net income 52,000 है। अब नन ओपरेटिङ एक्सपेन्सेसहरूभित्र डिप्रिसिएसन हेर त रहेछ, कति छ? 2,000, डिप्रिसिएसन 2,000 छ। Premium on redemption of debenture पनि रहेछ 1,000, त्यो पनि छ 1,000। इन्टेन्जिबल एसेट रिटर्न अफ छ त? छैन। माथिको हेर्नु पर्दैन, माथिको भनेको यो तलको लागि मात्रै, जहिले पनि माथिको भनेको तलको लागि मात्रै। इन्टेन्जिबल एसेट रिटर्न अफ छैन। बरु loss on sales of furniture रहेछ, घाटा भएर रहेछ, कति? 5,000 घाटा भएर रहेछ। ल 5,000। बुक भ्यालु भनेको 10,000 पर्ने चिज चाहिँ बेच्दाखेरि 5,000 घाटा भएको रहेछ भनेर भन्न खोजेको है त। यति आयो। अब नन ओपरेटिङ एक्सपेन्सेस इन्कमभित्र के के छ त? इन्ट्रेस्ट रिसिभ छ, डिभिडेन्ड बरु पेड छ, रिसिभ छैन। गेन अन सेल्स अफ छ, गेन भएको छैन, लस भएको छ, छैन। यसमा अहिले केही पनि छैन, नलेख्दै नि भयो, नलेखे नि भयो है। यो र यो जोडा कति हुन्छ? 5 6 7 8,000, 8,000 हुने भयो। यसमा त छैन, जेरो। अब पालो आउँछ decrease in current asset. Current एसेटतिर एकचोटि पहिला हेरौँ, करेन्ट एसेटतिर हेरौँ है त। एसेट हेर्दाखेरि फर्निचर भनेको फिक्स एसेट भयो, ल्यान्ड भनेको नि फिक्स एसेट भयो, इन्भेन्टरी भनेको त करेन्ट एसेट भयो नि त। करेन्ट एसेट इन्क्रिज कि डिक्रिज त? करेन्ट एसेट तपाईँको इन्क्रिज कि डिक्रिज? ल के अरे करेन्ट एसेट एकचोटि हेरौँ त। इन्भेन्टरी के भएको छ भन्दाखेरि इन्क्रिज भएको छ, इन्क्रिज भएको छ। हेर त 1,80,000बाट 2 लाख हुँदाखेरि 20,000ले इन्क्रिज भएको छ। अब एसेट इन्क्रिज हुँदाखेरि हामीले लेस गर्छौँ हो, इन्क्रिज इन इन्भेन्टरी भनौँ, इन्क्रिज इन इन्भेन्टरी, इन्भेन्टरिज कतिले इन्क्रिज भएको छ त भन्दाखेरि 20,000 लेसमा है, यो लेसमा 20,000। त्यसपछि एकाउन्ट रिसिभेबल चाहिँ तपाईँको डिक्रिज भएको छ। डिक्रिज हुँदाखेरि एसेट साइड डिक्रिज हुँदाखेरि हामीले एड गर्छौँ हो, कति भयो, कतिले? 10,000ले। डिक्रिज इन एकाउन्ट रिसिभेबललाई डेप्टर पनि भन्छ है। एकाउन्ट रिसिभेबल डिक्रिज भएको छ, कतिले डिक्रिज भएको रहेछ त भन्दाखेरि 10,000, 10,000। त्यसपछि अर्को छ छैन, क्यास राख्नु पर्दैन, एन्सर चेक गर्नलाई हो। त्यसपछि लाइबिलिटी साइडतिर हेरौँ, एकाउन्ट पेबल के भएको छ त भन्दाखेरि इन्क्रिज भएको छ, increase in account payable, increase हुँदाखेरि एड हुन्छ नि त, लाइबिलिटिज इन्क्रिज हुँदाखेरि त प्लस हो। एकाउन्ट पेबल इन्क्रिज कतिले इन्क्रिज भएको छ एकाउन्ट पेबल त? 10,000, 10,000ले इन्क्रिज भएको छ। त्यसपछि अर्को ब्याङ्क ओभरड्राफ्ट अहिले यहाँ पर्दैन, एकाउन्ट पेबल 10,000ले इन्क्रिज भयो, इन्भेन्टरी भयो, इन्भेन्टरी 80,000, 2,80,000 भइहाल्यो, 30,000 डिक्रिज, एकाउन्ट रिसिभेबल डिक्रिज हुँदाखेरि प्लस एड भइहाल्यो। त्यसपछि एकाउन्ट पेबल, ल लाइबिलिटिज डिक्रिज भएको रहेनछ है, छ त? छैन, छैन, ल छैन। ट्याक्स पेड पनि छ त, यो पनि छैन। ल यो पनि जोडेर त कति हुने भयो? जेरो, जेरो आउने भयो है, जेरो, जेरो आउने भयो। अब भनेपछि net cash flow from operating activities कति आउने भयो?
60,000।
यसमा यो जोड्दा कति आउने भयो? 60,000। ल यसरी चाहिँ इन्डाइरेक्ट मेथडको ओपरेटिङ एक्टिभिटिज गर्नुपर्छ है। इन्डाइरेक्ट मेथडको ओपरेटिङ एक्टिभिटिज चाहिँ यसरी हुन्छ। ल अब इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ एउटै भइहाल्यो, इन्भेस्टिङ र फाइनेन्सिङ गरिदिएँ है त मैले। अब इन्भेस्टिङमा के हुन्छ भन्दाखेरि यतापट्टि गर्दै जान्छु म। इन्भेस्टिङमा चाहिँ हामीलाई थाहा भएकै कुरा हो, cash flow from investing activities. तिमीहरूले चाहिँ cash flow from investing activities नै भनेर लेख्नु है। फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजभित्र कतिवटा चिज जान्छ? तिनवटा, purchase of fix asset, sales of fix asset र इन्भेस्टमेन्ट है। यसमा हेर त सेल्स अफ फर्निचर रहेछ, sales of furniture, sales of furniture, furniture बेच्या रहेछ है। सेल्स अफ फर्निचर कतिमा बेचेको छ भन्दाखेरि 5,000, 5,000। त्यसपछि पर्चेस अफ फर्निचर, पर्चेस पनि गरेर रहेछ, किने नि रहेछ। पर्चेस अफ फर्निचर, फर्निचर कतिमा किनेको छ? 90,000। किन्दाखेरि पैसा जान्छ, माइनस भनेको थियो हो किन?
अनि अर्को के आउँछ त? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट छ त क्वेसनमा? छैन। तल फर्निचर भएर माथिको फर्निचर राख्नु परेन। तल जब क्वेसनमा फर्निचर छ भने त्यो माथिको एडिसनल फर्निचर छ भने माथिको त्यो फर्निचर राख्नु परेन। तर ल्यान्ड भनेको नि फिक्स एसेट हो नि त, त्यो ल्यान्ड चाहिँ राख्नुपर्छ है, ल्यान्ड चाहिँ राख्नुपर्छ। इन्क्रिज कि डिक्रिज? इन्क्रिज। कहिले इन्क्रिज हुन्छ? जब किन्यो भने है। पर्चेज अफ ल्यान्ड भनिदिउँ न, पर्चेज अफ ल्यान्ड कतिले त? 15,000, 30,000 र 45 पर 15,000। अब एसेट इन्क्रिज हुँदाखेरि एन्सर माइनसमा। इन्भेस्टमेन्ट जानुपर्ने थियो, इन्भेस्टमेन्ट रहेनछ है, नत्र भने इन्भेस्टमेन्ट पनि जान्थ्यो। ल यो गर त कति आउने भयो? Net cash flow from investing एक्टिभिटिजभित्र यहाँ चाहिँ उसरी cash flow from operating activities, investing activities लेख्नु है त। यो कति हुन्छ? 1 लाख, ठ्याक्कै 1 लाख हुन्छ हो। ल 1 लाख प्लस कि माइनस? ल माइनस 1 लाख ए आयो। यो भनेको इन्भेस्टिङको भयो। इन्भेस्टिङमा केही फरक छ त? हामीले डाइरेक्टबाट गरे पनि इन्डाइरेक्टबाट गरे पनि इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ एउटै हो है त। अनि अर्को 3 नम्बरमा क्यास, यो चाहिँ पेज नम्बर तपाईँहरूको 293, पेज नम्बर 293 को है, page number. Cash flow from financing activities के लेख्नु त? पुरा यसरी लेख्नु, cash flow from financing activities भनेर लेख्नु। ल अब यो फाइनेन्सिङ एक्टिभिटिजभित्र के के पर्थ्यो? सेयर क्यापिटल, अनि त्यसपछि डेभेन्चर, अनि त्यसपछि डिभिडेन्ड पेड, यति नै त पर्थ्यो। यहाँ पनि त सेयर क्यापिटल भइ नै हाल्छ। ऊ issue of share capital कतिले इस्यु भएको छ त? 1 लाखले इस्यु भएको छ। अनि त्यसपछि डेभेन्चर, रिडिम्सन डेभेन्चर कतिले? 20,000ले घटाएको छ। अब यो प्रिमियम भन्दाखेरि एड गरिदिनु ल, त्यो क्वेसनको तल प्रिमियम हेर त, यो 5,000 रिडिम्सन अफ डेभेन्चर यो 5,000 होइन 1,000, त्यो एड गरिदिनु है। प्रिमियम, यो प्रिमियम है, प्रिमियम अफ रिडिम्सन डेभेन्चर छ त 1,000, उयो यो प्रिमियम आउँदाखेरि एड गर्ने हो, डिस्काउन्ट आउँदाखेरि लेस गर्ने हो नि त। डिस्काउन्टले पैसा घटाउँछ त्यही भएर लेस गर्ने हो, प्रिमियमले बढाउँछ त्यही भएर एड गर्ने हो, प्रिमियमले बढाउँछ एड गर्ने हो, डिस्काउन्टले घटाउँछ लेस गर्ने हो। कति हुने भयो? 21,000, 21,000 हुने भयो। त्यसपछि अर्को आउँछ तपाईँको डिभिडेन्ड पेडहरू छ कि छैन? डिभिडेन्ड पेड छ भने पनि घट्ने भयो। डिभिडेन्ड पेड कति छ भन्दाखेरि तपाईँको 14,000 रुपियाँ चाहिँ डिभिडेन्ड पेड छ। ल त्यो चाहिँ के हुने भयो त? घट्ने भयो। अब यहाँ सुन, यदि यो डिस्काउन्ट आइदियो क्वेसनमा, कहिले कहिले 10% डिस्काउन्ट भनेर दिन्छ है, रिडिम्सन अफ प्रिमियम विथ 10% डिस्काउन्ट भनेर त्यो डेभेन्चरलाई चाहिँ डिस्काउन्टमा दिन्छ। डिस्काउन्टमा दिने बेलामा चाहिँ के को 10% भन्दाखेरि यो 20,000को चाहिँ 10% गर्नुपर्छ, 20,000को 10% गर्नुपर्छ। अथवा प्रिमियम पनि अहिले 1,000 नआइदिएर, 1,000 यो प्रिमियम पनि नआइदिएर 10% आइदिएको भए के गर्थ्यो त भन्दाखेरि 20,000को 10% गरेर 10,000 राखेर जोड्नु पर्थ्यो। प्रिमियम एड गर्ने, डिस्काउन्ट चाहिँ के गर्ने त? लेस गर्ने। यदि सबै माइनस गरेर त कति आउँछ? कति आउँदो रहेछ? क्यालकुलेट हेर त एकचोटि।
65,000.
Cash flow from financing activities, अनि यहाँ ब्याङ्क ओभरड्राफ्ट हेर, bank overdraft increase decrease? Decrease हो, डिक्रिज इन ब्याङ्क ओभरड्राफ्ट कतिले डिक्रिज? 10,000। डिक्रिज हुँदाखेरि माइनस हो, लायबिलिटिज डिक्रिज हुँदाखेरि माइनस। अब फेरि कति आउँछ एकचोटि हेरिहाल त,
55,000.
55,000 हो। यो ब्याङ्क ओभरड्राफ्ट चाहिँ डाइरेक्टमा चाहिँ हामीले क्यास पेड फर एक्स्ट्रा अर्डिनरीमा राख्नु पर्थ्यो भने इन्डाइरेक्टमा चाहिँ ब्याङ्क भनेको ब्याङ्कको कुरा, फाइनेन्सको कुराहरू फाइनेन्सिङमा राख्नुपर्छ है। इन्डाइरेक्टमा चाहिँ ब्याङ्क फाइनेन्सको कुराहरू फाइनेन्सिङमा राख्ने। कति आउँछ अब चाहिँ? 55,000। प्लस कि माइनस? प्लसमा आयो। अब एन्सर चेक गर्ने बेला आयो। यो भनेको net cash flow from financing activities. अब सबै net change in cash flow, cash flow अब सबै गरेर त भनेको मतलब यो नेट यसमा यो जो घटाउ यो पनि जोड, कति आउँछ? 60,000मा 1 लाख घटाउ अनि त्यसपछि 55,000 जोड त कति हुने भयो? Fast and furious खोइ त क्यालकुलेटर थियो।
55,000मा के गर्ने नि?
यो जोड नेट कसरी निकाल्छ? यसको नेट, यसको नेट, यसको नेट भएको जति सबै net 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 net. 60,000मा 1 lakh घटाउ 40,000 हुन्छ, 55,000 जोड कति हुने भयो?
15,000 हो।
55 भने ए
15,000 आउँछ क्या? तपाईँ पनि 55 भने भन्नुहुन्छ।
15,000। अब एन्सर चेक गर्ने बेला आयो। ओपनिङ क्यास कति छ भन त?
1,10,000।
ओपनिङ क्यास सुरुको है, सुरुको वर्षको फर्स्ट इयरको, फर्स्ट इयर ओपनिङ भनेको जहिले पनि सुरुको वर्ष हुन्छ। कति? 1,10,000। क्लोजिङ कति हुन्छ हुने भयो?
1,25,000।
मिल्यो?
मिल्यो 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 मिल्यो। अब जाने।
ल 1,25,000। ल यसरी गऱ्यो भने चाहिँ 8 मार्क्स आउँछ। इन्डाइरेक्ट मेथड आयो भने पनि हाम्रो इन्भेस्टिङ र फाइनेन्सिङ चाहिँ एउटै हो। यो ओपरेटिङ चाहिँ अलिकति फरक हो, ओपरेटिङ चाहिँ अलिकति फरक हो। ल इन्डाइरेक्ट मेथड है, यो भनेको इन्डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड। यसको फुल फर्मेट चाहिँ तपाईँले केमा हेर्ने भन्दाखेरि मेरो युट्युब च्यानलमा गएर टक्क पारेर गजबको ट्युसन सेन्टर सर्च गरेर युट्युब च्यानलमा मैले यसको फुल फर्मेट हालिदिएको छु। र प्लस तपाईँले हाम्रो टिकटकमै गएर पनि टिकटक मार्फत पनि मैले यसको फर्मेट लेखेर हालिदिएको छु, हेर्नु होला। यसमा धेरै जस्तो इन्डाइरेक्टमा आयो भने यदि क्वेसन्स आउँदैन, बन्दैन इन्डाइरेक्टमा क्वेसन्स नदिएको धेरै भयो, आइहालेको खण्डमा चाहिँ यो मैले टिक लगाएको चाहिँ धेरै जस्तो आइ नै रहेको हुन्छ, सजिलो हुन्छ। इन्डाइरेक्ट झनै सजिलो क्या, त्यो एड र लेस सकियो त, डाइरेक्ट भए चाहिँ अलिक धेरै गर्नुपर्छ है त। अझ धन्यवाद मेरो च्यानलमा रहिरहनको लागि। हाम्रो च्यानललाई सब्सक्राइब गरी आफ्नो यो भिडियोहरू आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला।